नजिकको पर्यटकीय गन्तव्य हो नगरकोट। 2072 सालको भूकम्पले क्षत विक्षत भएको नगरकोट भौतिक पूर्वाधारको हिसाबले निकै पछि पारिएको छ। भूकम्पले ढालेका भौतिक संरचना ठडिए पनि 4 वर्ष अघिदेखि निर्माण सुरु गरिएको सडकले अझै पूर्णता नपाउँदा यहाँका व्यवसायी र पर्यटक चिन्तित छन्। Hot News Express.
राजधानी नजिकैको पर्यटकीय गन्तव्य नगरकोट जाने बाटोको दुरावस्थालाई हेर्दा सम्बन्धित निकायलाई व्यङ्ग्य गरिरहेको छ। सडकको अवस्था राम्रो नभएकाले यहाँ आउने पर्यटकहरू अन्यत्र जान थालेको नगरकोटका व्यवसायीहरूको भनाइ छ। उनीहरू नगरकोटको बाटो निर्माण गर्ने सम्बन्धित निकायले कामप्रति चासो नदिँदा दैनिक यहाँको यात्रा गर्ने पर्यटकहरू मर्कामा परेको पर्यटन व्यवसायीहरूको गुनासो छ।
भक्तपुरदेखि नगरकोट आउने क्रममा बाटोको यात्रा र बाटोको सम्झनाले गर्दा उहाँहरू अत्यन्तै पीडाहरू गर्छन् र यहाँ आइसकेपछि उहाँहरूले पोख्छन्, तपाईँहरू के हेरेर बसेको भन्नुहुन्छ र उहाँहरूले हाम्रा देशका नेता र ठेकेदारलाई चाहिँ धिक्कार्नुहुन्छ, सराप्नुहुन्छ। त्यसो गर्दाखेरि हाम्रो पनि शिर निहुरिन्छ। हामीलाई थुप्रै पीडामध्ये सडकको कारणले गर्दाखेरि जति यहाँ आउँदा रमाउँछ र यात्रा गर्ने क्रममा आउँदा र जाँदा पर्यटक अत्यन्तै निराश भएको हुन्छ र उहाँहरूको एउटै मात्र अनुरोध छ, तपाईँहरू छिटोभन्दा छिटो सम्बन्धित निकाय भनेर सडक छिटो बनाउनुहोस् भन्ने उहाँहरूको चाहिँ अनुरोध छ हामीलाई।
भक्तपुरको कमल विनायकबाट नगरकोटसम्म पुग्ने बाटोका विषयमा सम्बन्धित निकायलाई विभिन्न समयमा जानकारी गराउँदा समेत कानमा तेल हालेर बसेको नगरकोट नालदोम पर्यटन विकास समितिका अध्यक्ष इन्द्र लामाको भनाइ छ। लामाले बाटोको विषयमा सम्बन्धित निकायलाई समिति नै गएर जानकारी दिँदा दिँदा आफूहरू थाकिसकेको बताए।
त्यो ट्याक्स लिए बापत आफूले गर्नुपर्ने जिम्मेवारी के हो भन्ने कुरा राज्यले अब मुखले होइन व्यवहारले गरेर देखाउनुपर्छ। त्यो भयो भने भोलि अब मलाई जहाँसम्म लाग्छ अहिले उदाहरणीय रूपमा काठमाडौँको नजिकको पर्यटकीय गन्तव्य नगरकोट बाहेक अर्को उदाहरण कहाँ दिन सकिन्छ हामीले? यस्तो ठाउँमा पनि यस्तो ठाउँलाई पनि व्यवस्था गरेर खालि त्यो पर्यटन पर्यटन भनेर मौखिक रूपमा हल्ला गरेर मिडियाबाज गरेर विकास हुने होइन नि। विकास हुनु त जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्नु पर्यो, देखिनु पर्यो, पूर्वाधार विकासको पूर्वाधारहरू देखिनु पर्यो, जुन चाहिँ राज्यले सक्छ गर्नलाई। अब जनताले भनेको गर्नुहोस् है, समयमा गर्नुहोस्, हामीले ट्याक्स तिर्नु तयार छौँ भन्ने मात्रै हो जनता।
नगरकोटका व्यवसायीहरूले तिरेको करलाई राज्यले सही सदुपयोग नगरेको पर्यटन व्यवसायीहरूको आरोप छ। उनीहरूले नगरकोटमा आउने पर्यटकहरूलाई राज्यको तर्फबाट दिनुपर्ने कुनै कुरा नभएको भनाइ छ। राज्यले नगरकोटमा भौतिक संरचनादेखि संचारको विकासमा कुनैमा पनि ध्यान नदिएको उनीहरूको तर्क छ। राज्यले भौतिक संरचना तयार नगरी दैनिक पर्यटकहरूबाट कर उठाउनु राम्रो विषय नभएको उनीहरूको भनाइ छ।
तपाईँको ठेकेदारको लापरवाहीले गर्दाखेरि तपाईँको अब ठेकेदार पनि अब ठुल्ठुलो अब नेताहरूको आडमा तपाईँको नेताहरूको भरमा बसेर चाहिँ कामहरू कम्प्लिट गरेको छैन। अब यहाँ चाहिँ जे गर्दा पनि हुन्छ, यो कामै नगर्दा पनि हुन्छ भनेर यो ठुल्ठुलो यो ठुलै ठाउँबाट नेताहरूले नै त्यो दादागिरीले गर्दा नै नगरकोटको बाटो अहिलेसम्म तपाईँको राम्रो कम्प्लिट हुन सकेको छैन। अब यस्तै भयो भने हामी अब होटल व्यवसाय लगायत हामी युवाहरू गएर तपाईँको त्यही अनुसारको एक्सन लिन्छौँ।
राजधानी नजिकैको पर्यटकीय गन्तव्यको अवस्था हेर्दा त लाजमर्दो अवस्था छ भने अन्यत्र कस्तो अवस्था होला अनुमान समेत गर्न नसकिने पर्यटन व्यवसायी बद्री माकको भनाइ छ। माकले लामो समय भइसक्दा पनि पहुँचका आधारमा नगरकोटको बाटोको ठेक्का लिने ठेकेदारले बाटो निर्माण नगरेर भक्तपुरवासीलाई अन्याय गरेको बताए। उनले राजनैतिक आडमा जनताको काम समयमा नसक्नु लाजमर्दो भएको बताए।
यहाँको व्यवसायी साथीहरू त निराशै भइसकेका छ। अब साथीभाइ आउँदाखेरि कफी खुवाउने भने तातो पानी पनि खुवाउनु नसक्ने अवस्था छ। व्यापार व्यवसाय चाहिँ धाराशाहीमा परिसकेका छ। किनभने यस्तै भयो भने योभन्दा राम्रो ठाउँ धेरै छ। अनि योभन्दा राम्रो ठाउँ भएपछि बिस्तारै चाहिँ चेन्ज हुँदै गयो भने, किनभने अहिले चाहिँ धुलीखेल एकदमै प्याक छ। अब हामीले त साथीहरू हो धुलीखेलका साथीहरूले चाहिँ शारदा अधिकारीलाई चाहिँ घुस दिए कि भनेर पनि हामीले सोध्नुपर्ने अवस्था आइसक्यो।
यता नगरकोट घुम्न जाने स्वदेशी मात्र होइन, विदेशी पर्यटकहरूले समेत सरकारको यस्तो हरकतले विदेशमा नराम्रो समाचार जाने बताए। उनीहरूले नगरकोट आउने बाटोको अवस्था हेर्दा आफूलाई नगरकोट आएर बास बस्न समेत मन नभएको बताए।
As for me, yeah, for example, Tourist fee, of course, tourists don't like to pay, but for example, if it's coming for my safety, if it's coming for good service, if it's nice road, okay, I agree to pay. But if there is, I don't know for what I'm paying, it's no, I don't agree, just to say.
जनताको करबाट निर्माण गरिने हरेक योजना समयमा सम्पन्न हुनु जरुरी छ। जिम्मा लिएर काम नसकिँदै कार्य सम्पादनबाट विमुख हुने अधिकार कसैलाई छैन। तसर्थ कामको जिम्मा लिएका र समयमा काम सम्पन्न नगर्ने हरेक कम्पनीको इजाजत नै रद्द गर्ने राज्यले नै अभियान सञ्चालन थाल्नुपर्छ। ABC reporter Vinod Vishwakarma, Nagarkot, Bhaktapur.
Hot News Express.